दर्शकवृन्द, स्वागत छ कार्यक्रम डाक्टर.कममा। म सङ्गीता अधिकारी। यस कार्यक्रममा हामी विभिन्न रोगसँग सम्बन्धित विज्ञलाई तपाईहरूले इमेल, फेसबुक, ट्विटर, इन्स्टाग्राम र भाइबर मार्फत पठाउनुभएका जिज्ञासा लिनेछौँ र समाधानका उपायहरू उहाँहरू मार्फत दिनेछौँ। यसै क्रममा बाथरोग दिवसको अवसर पारेर हामीलाई सामाजिक सञ्जाल मार्फत तपाईहरूले पठाउनुभएका जिज्ञासा र यसको बारेमा जानकारी दिन हामीसँग हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्य। उहाँ नेसनल बाथरोग सेन्टरसँग आबद्ध हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो बाथरोगलाई चाहिँ एउटा बाथरोगलाई चाहिँ दिवसकै रूपमा मनाइरहँदा कतिपय मान्छेलाई चाहिँ बाथरोग के हो भन्नेसम्म थाहा छैन।
हजुर।
बाथरोग भनेको चाहिँ सामान्य अर्थमा के हो, यसको थोरै जानकारी गराइदिनुहोस् न।
बाथरोग भनेको सामान्यतया अब सामान्य मान्छेले बुझ्ने कुरामा भाषामा भन्ने हो भने चाहिँ कुनै पनि शरीरको अङ्गहरू, जोर्नीहरू दुख्ने, सुन्निने, कक्रिने, अररो हुने लक्षण देखा पर्यो भने त्यो बाथरोग हुनसक्छ। तर अब भन्दाखेरि चाहिँ खास भन्नुपर्दा चाहिँ शरीरको आफ्नो रोग निरोधक शक्तिले आफ्नै शरीरको अङ्गहरूलाई असर गर्न थाल्यो भने ब्याक्टेरिया भाइरससँग लड्नुपर्ने शक्ति, रोग निरोधक शक्ति, इम्युन पावर, त्यसले चाहिँ आफ्नै शरीरको विभिन्न अङ्गलाई असर गर्न सक्यो, जसलाई चाहिँ अटो इम्युनिटी भन्छ। त्यसरी असर गर्न थाल्यो भने बाथरोगको सुरुवात हुन्छ। धेरैजसो यस्तो असर चाहिँ जोर्नीबाट सुरु हुन्छ। त्यही भएर बाथरोग भनेको चाहिँ पहिला जोर्नीहरू दुख्ने, सुन्निने, कक्रिनेबाट सुरु हुन्छ जस्तो चाहिँ हामीले बुझ्छौँ। जोर्नी दुख्ने चाहिँ बाथरोग भनेर बुझ्छौँ। तर जोर्नी बाहेक यसरी रोग निरोधक शक्तिले शरीरलाई चाहिँ मुटु, मृगौला, फोक्सो, सेतो रगत, छाला, नसा, आँखा कुनै पनि अङ्गमा चाहिँ असर गर्दै जान सक्छ र यही कहाँ कहाँ असर गर्छ त्यो अनुसार कुन प्रकारको बाथरोग हो भनेर छुट्टिँदै जान्छ।
हजुर, जस्तो यसका लक्षणहरू कस्ता देखा पर्न सक्छन्? जस्तो सामान्य रूपमा एउटा लक्षण कुनै देखा पर्यो भने चाहिँ?
अब सबै जसो बाथरोगमा देखिने भनेको चाहिँ जोर्नी दुख्ने, सुन्निने, अररो हुने चाहिँ सबैमा देखिन्छ। त्यही भएर चाहिँ दुख्ने बित्तिकै चाहिँ बाथरोग हो भनेर सोच्ने हो। तर अब त्यो जोर्नी दुख्ने बाहेक मुटुमा असर गर्ने, मृगौलाबाट चाहिँ प्रोटिनहरू चुहिने, प्रोटिन लिक हुने, फोक्सो बाहिर मुटु बाहिर पानी जम्ने, यसरी असर गर्दै जाने बाथलाई लुपस भनिन्छ। त्यस्तै पानी चलाउँदा औँला पहेँलो निलो भएर जाने, छाला टाइट भएर जाने, खाना निल्न गाह्रो हुने स्क्लेरोडर्मा भन्छौँ। अनि हातको जोर्नी असर नगरिकन ढाडको जोर्नी असर गर्ने, केटा मान्छे बिहान उठ्दा कक्रक्क पर्ने, ओछ्यानबाट उठ्न गाह्रो हुने, हैन, परिवारमा कोही कुप्रेको मान्छे अब ढाडको बाथ या एङ्काइलोजिङ स्पोन्डिलाइटिस भन्छौँ। यसरी चाहिँ त्यो रोग निरोधक शक्तिले शरीरको कुन जोर्नीलाई असर गर्छ, हातको खुट्टाको कुन जोर्नीलाई असर गर्छ र जोर्नी बाहेक अरू कुन अङ्गलाई असर गर्छ, त्यो अनुसार चाहिँ बाथको प्रकार छुट्टिँदै जान्छ।
हजुर, हामीलाई चाहिँ विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ आफ्ना बाथरोग सम्बन्धी लक्षणहरू जो जिज्ञासा राख्नुभएको छ। म यसै क्रममा हामीलाई धनकुटाबाट ललिता श्रेष्ठजी लेख्नुहुन्छ, म 22 वर्षको महिला हुँ, मेरो हातका जोर्नी बिहान उठ्दा जाम हुन्छ, के यस्तो बाथरोगको लक्षण हो भनेर लेख्नु भएको छ। उहाँको लक्षण बाथरोगसँग रिलेटेड छ कि छैन त?
अब पहिला त उमेर रिलेटेड छ, हैन। स्वास्नी मान्छेमा 15 देखि 45 वर्षको उमेरमा बाथरोगको लक्षण देखा पर्छ र स्वास्नी मान्छेमा देखा पर्ने बाथ धेरै जसो गठिया बाथ, रोमाटोइड आर्थराइटिस हुन्छ या लुपस एसएलई हुन्छ। अब बाथरोगको जसरी अघि भने मैले सुरुवाती लक्षण भनेको नै जोर्नीहरू दुख्ने कक्रिनेबाट सुरु हुन्छ र हातको औँलाहरू कक्रक्क हुने भने जाम हुने जुन उहाँले भन्नुभयो, जोर्नीहरू दुख्ने, कक्रक्क अररो हुने या जाम हुनेबाट लक्षण सुरु हुने चाहिँ बाथको सङ्केत हुनसक्छ। अब यो कसरी बढ्दै जान्छ पछि भन्ने कुरा चाहिँ हामीले सुरुवाती अवस्थामै हेर्नुपर्छ। बढिसकेपछि, सुन्निसकेपछि, औँला बाङ्गिसकेपछि बाथरोग रहेछ भन्न कुनै गाह्रो भएन। तर यही अवस्थामा भर्खरको उमेर छ, जोर्नी कक्रिन थालेछ, अब उहाँलाई भविष्यमा गएर चाहिँ जोर्नीहरू बाङ्गिन्छ कि बाङ्गिँदैन, भोलि गएर मुटु मृगौला समस्या आउँछ कि आउँदैन, अब विवाहित हुनुहुन्छ भने भोलि बच्चाहरू गर्भावस्थामा समस्या ल्याउँछ कि ल्याउँदैन, यो कुराहरू चाहिँ हामीले अरू लक्षणहरू र अनि जाँच पडताल गर्दै हेर्दै जान्छौँ। जस्तै अब उहाँले भन्नुभएको जाम हुने सँगसँगै बिहान औँलाहरू सुन्निन्छ पनि, हैन, बिहान अनि एकछिन घाम लाग्दै चल्दै गएपछि खुल्दै जान्छ। परिवारमा पनि कसैको बाङ्गेको खालको लक्षण छ, बात रोगहरू देखेको छ भने उहाँको गठिया बात हुनसक्छ। यो जाम हुने सँगै चाहिँ पानी चलाउँदा औँला पहेँलो निलो हुने लक्षण छ, खाना निल्न गाह्रो छ, मुखमा घाउ आउनेहरू छ भने स्क्लेरोडर्मा हुनसक्छ। जाम हुनेसँगै उहाँको गालामा डाबरहरू आउने, घाममा निस्किँदा, हैन, कपालहरू धेरै झर्ने, आँखा रातो हुने, यस्तो लक्षण देखा पर्छ भने त्यो एसएलईतिर, लुपसतिर जान सक्छ। सो अन्य लक्षण के के छ त्यो उहाँको हेरेर अनि त्योसँग मिल्ने खालको बाथको हामी जाँच गरेर कन्फर्म गरेर यही बाथ हो कि होइन पत्ता लगाउँछौँ।
हजुर, यसै समयमा चाहिँ घाममा निस्किँदाखेरि जस्तो डाबरहरू निस्किने भन्नुभयो, हामीलाई एकजना सुर्खेतबाट रिमा ढकालजीले आफ्नो जिज्ञासा मेल मार्फत पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, म 16 वर्षको भएँ, घाममा हिँड्दा सामान्य अवस्थाभन्दा बढी नै मेरो अनुहारमा रातो हुन्छ, यस्तो हुनु बाथरोगको लक्षण हो भनेर पनि सोध्नु भएको छ।
अब यसलाई मेडिकल टर्ममा फोटोसेन्सिटिभिटी भन्छ हामीले, जुन घाममा जाँदाखेरि चाहिँ अनुहार रातो हुने। बाथरोग नहुने मान्छेहरूलाई पनि यो लक्षण हुनसक्छ, तर त्यो रातोपना चाहिँ घाममा निस्किने बित्तिकै सधैँ हुन्छ र त्यो रातो भागमा चाहिँ पोल्ने हुन्छ र त्यो अनुहार रातो हुने सँगसँगै उहाँको चाहिँ मुखमा घाउहरू आउने, बिहान औँलाहरू टाइट हुने, पानी चलाउँदा निलो पहेँलो हुने, यस्तो लक्षण पनि सँगसँगै पछि बढ्दै आयो भने चाहिँ यो बाथको सुरुवाती लक्षण हुनसक्छ। अनुहार मात्र रातो हुन्छ, पोल्ने सोल्ने के पनि छैन, साधारण सनस्क्रिन लाउँदा ठिक हुन्छ भने त्यति आत्तिनुपर्ने अवस्था नहोला। तर अनुहारै पोल्ने गरेर घाउ आउने गरेर रातो बढ्दै जान्छ घाममा जाँदाखेरि भने चाहिँ अरू बाथको जाँच पनि गरेर हेर्नुपर्ने हुन्छ।
अहिले जस्तो बाथरोग सेन्टरहरूमा चाहिँ कस्ता खालका बिरामीहरू बाथरोगको समस्या लिएर आइरहनु भएको छ?
कुनै पनि जनसङ्ख्याको 10%लाई बाथरोग हुने अनुमान गरिन्छ। त्यो अनुसार पनि हेर्दाखेरि बाथको सबभन्दा बढी देखिने बाथरोग भनेको चाहिँ हड्डी खिने रोग भन्छ, जुन खासै भन्ने हो भने बाथरोगै चाहिँ होइन, किनभने त्यो रोग निरोधक शक्तिले आफैलाई असर गर्ने रोग होइन। त्यो मोटोपनले, त्यो उमेर बढ्दै गएपछि धेरै उकालो ओह्रालो गर्नुपर्ने मान्छेको घुँडाको कुरकुरे हड्डी खिँदै जाने रोग हो। तर यो धेरै मात्रामा देखिन्छ। बिहान उठ्दा टेक्न गाह्रो हुने, सिँढी ओर्लिन गाह्रो हुने, बसेपछि उठ्न गाह्रो हुने, यस्तो खालको लक्षण देखिने कुरकुरे हड्डी खिने ओस्टियोआर्थराइटिस सबभन्दा बढी चाहिँ हामीले त्यो देख्छौँ। तर त्यो सही किसिमको बाथरोग चाहिँ होइन। अब यो रोग निरोधक शक्तिले हुने अटोइम्युन बाथरोगकै कुरा गर्ने हो भने चाहिँ गठिया बाथ, जुन 15 देखि 45 वर्षको स्वास्नी मान्छेलाई हुन्छ, जुन हाम्रो पहिलो दर्शकले चाहिँ सोध्नुभएको थियो, त्यो खालको लक्षण हातहरूको दुख्ने कक्रिने लिएर आउने चाहिँ सबभन्दा बढी मात्रामा हामीले बाथरोग चाहिँ बाथरोग केन्द्रमा देख्ने गरेका छौँ। अरू अब अहिले अफिसमा धेरै काम गर्ने, बिहानदेखि बेलुका अफिसमा, स्कुल कलेजमा या हस्पिटलमा बस्ने डक्टर, नर्स, ब्याङ्करहरूलाई, स्टुडेन्टहरूलाई बढी चाहिँ मांसपेशीको समस्या देखिन्छ। पाताहरू दुख्ने, घाँटीको पछाडि पाताहरू दुख्ने, गल्ने, होइन, पिँडौलाको मासुहरू कटकट खाने, यो चाहिँ धेरैजसो अब रहनसहनले भनौँ, घाममा बस्न नपुगेर, घामको किरणबाट बन्ने भिटामिन डी राम्रोसँग नबनेर यसले गरेर मांसपेशी कमजोर हुने फाइब्रोमायल्जिया, मांसपेशीको बाथ पनि हामीले अचेल चाहिँ धेरै देख्न थालेका छौँ।
हामीले घामको जस्तो घाममा बस्नु पर्दाखेरि चाहिँ कुन टाइममा बेटर हुन्छ?
घाममा बस्ने भने धेरै जसो भिटामिन डीको लागि हो। एसएलई अघि भनेको लुपसवाला बाथ बाहेक अरू सबै बाथको बिरामीले घाममा बस्दा फाइदा हुन्छ। भिटामिन डी बन्ने भनेको सबभन्दा चाहिँ 12 बजे अगाडिको घाममा हो। सो 10 देखि 12 बजेको घाममा छालामा घाम पर्ने गरेर बस्नु पर्यो। किन त्यो घाममा भने त्यसमा युभिए को मात्रा बढी हुन्छ र जसरी दिन ढल्दै जान्छ 12 बजेपछि युभिबी को मात्रा बढ्दै जान्छ र त्यसले चाहिँ स्किन क्यान्सरको रिस्क चाहिँ बढी हुँदै जान्छ। त्यही भएर 12 बजे अगाडिको घाममा 20-25 मिनट आधी घन्टासम्म छालामा घाम पर्ने गरेर बस्ने मान्छेलाई चाहिँ भिटामिन डीको कमी हुँदैन। जुन भनेको चाहिँ अब फिल्डमै काम गर्ने फिल्ड वर्कर बाहेक धेरै जसो क्षेत्रमा काम गर्ने मान्छे घाममा त्यो बेला बस्न भ्याउँदैन। त्यही भएर चाहिँ भिटामिन डी कमी एकदमै धेरैमा देखिएको छ अहिले।
हजुर डाक्टर, यो त भयो। हाम्रो अर्को पनि सामाजिक सञ्जाल मार्फत काठमाडौँबाट सन्ध्या तुलाचनजीले लेख्नुभएको छ, म 30 वर्षको महिला हुँ, मेरो धेरै पटक बच्चा खेर गइसक्यो। स्त्री रोग विशेषज्ञसँग चेकअप गर्न जाँदाखेरि एकचोटि बाथ चेकअप गराउनु भन्नुभएको छ। के यो बच्चा खेर जानुमा चाहिँ बाथकै असर हो त?
धेरै पटक बच्चा खेर गयो भने चाहिँ बाथरोगले पनि हुनसक्छ। धेरै जसो यो लुपस एसएलई भन्ने बाथरोग जुन 15 देखि 45 वर्ष, यो भनेको ठ्याक्कै बिहा गर्ने बच्चा पाउने नै उमेरमा चाहिँ लाग्ने बाथरोग भएकोले यो बाथरोग हुने मान्छेको चाहिँ बारम्बार गर्भ खेर जान सक्छ। जसको पहिल्यै बाथरोग पहिचान भइसकेको छ, उपचारमा हुनुहुन्छ, उहाँहरूलाई त हामीले गर्भ प्लान गर्नुभन्दा अगाडि नै यो यो टेस्ट गर्ने, यो औषधि मिलाउने, यस्तो गर्ने भनेर गरिसकेका हुन्छौँ। तर कतिजनाको चाहिँ पहिल्यै बाथको लक्षणहरू दिनुभएको हुन्न। गर्भ नै 2-3 चोटि खेर गएपछि बाथको चेक गर्दाखेरि चाहिँ बाथरोगको कारणले साल नालमा चाहिँ रगत जाम हुने भएर बारम्बार बच्चा खेर जाने हुन्छ। अब यो बच्चा कतिवटा बच्चा खेर गएपछि चाहिँ हामीले बाथरोग सोच्ने भन्दा 3 महिनाभन्दा पहिलाको गर्भ खेर गएको छ भने कम्तीमा 3टा खेर गएपछि हामीले बाथरोग हो कि भनेर सोच्ने हो भने 6 महिनाभन्दा उताको गर्भ चाहिँ एउटै मात्र खेर गए पनि, चाहिँ ठुलो भइसकेको बच्चा एउटै मात्र खेर गए पनि बाथरोगले हो कि भनेर जाँच गर्नुपर्छ।
यस्तो यसलाई निर्मूलै पार्न सकिन्छ, उपचार पद्धति अपनाएर चाहिँ जुन गर्भ खेर जान चाहिँ निर्मूल बनाउन सकिन्छ?
गर्भ खेर जाने पार्ट अब रोगैलाई चाहिँ निर्मूल बनाउन सकिँदैन, तर जो मान्छेको समस्या चाहिँ बारम्बार गर्भ खेर जाने बाथको कारणले भएको देखिन्छ, उहाँहरूको चाहिँ प्रपर ट्रिटमेन्टमा बसेर सुपरभाइज, अब गाइनीले पनि हेर्नु पऱ्यो, बाथरोगको डक्टरले पनि हेर्नु पऱ्यो, टाइम टाइममा हेरेर त्यो सही उपचारमा बस्दाखेरि चाहिँ धेरै जसोको खेर जाँदैन।
जस्तो कि बाथरोग एउटा महिलामा छ होइन, उसले चाहिँ उपचार पनि लगाइरहनु भएको छ, उपचार गरिरहनु भएको छ, उसबाट जन्मिने अथवा बच्चाहरूमा वंशानुगत गुणले कतिको प्रभाव पार्छ?
बाथरोग भनेको नै एक किसिमको वंशाणु रोग हो, तर वंशाणुको यसमा चाहिँ कन्ट्रिब्युसन 1/3 मात्र हुन्छ। सो आमा बुवालाई बाथ छ भन्दैमा बच्चालाई भइहाल्छ भन्ने छैन। पर्टिकुलरली आमालाई मात्र छ भने बच्चालाई हुने चान्स कम हुन्छ, आमा बुवा दुवैलाई छ भने अलि बढी हुन्छ। तर धेरै जसो बाथरोग जस्तो देखिन्छ हरेक पुस्तामा आउँदैन, 3-4 पुस्ता बिराएर आएको हुन्छ। त्यही भएर बाथरोग भएको आमा बुवालाई पनि खासै लक्षण हुँदैन बाथरोगीको, उहाँको बच्चाहरूलाई पनि हुन्छ भन्ने छैन।
जस्तो कि हाम्रो नेपालमा चाहिँ रोग लागिसकेपछि अनि उपचार गर्न जाने परम्परा छ होइन, कुन उमेरमा चाहिँ कुन समयमा चाहिँ विशेष गरी प्रेग्नेन्सी उमेरमा अथवा यो बाथरोग कहिलेसम्म हुन्छ भने परीक्षण कहिले गरिन्छ अथवा महिलाले कुन टाइममा चाहिँ उपयुक्त हुन्छ यो समयमा चेकअप गर्नको लागि?
अब यो प्रिभेन्सनको कुरा यसमा बाथरोगमा चाहिँ खास प्राइमरी प्रिभेन्सन भनेर चाहिँ अहिलेसम्म छैन होइन। बाथरोगमा चाहिँ जस्तै मुटु रोगहरूमा चाहिँ प्राइमरी प्रिभेन्सन, मुटु रोग लाग्न नदिन चाहिँ कोलेस्ट्रोल बिचबिचमा हेरौँ, ब्लड प्रेसर हेरौँ, होइन, त्यो गर्ने गर्छ भने बाथरोग लाग्न नदिने उपाय चाहिँ छैन। बाथरोग लाग्ने अहिलेसम्म थाहा पाएको प्रिभेन्टेबल कारण भनेको एउटा चिसोमा धेरै काम गर्ने र चुरोटको धुवाँ हो। त्यो चुरोटको धुवाँमा बस्ने मान्छेहरू, चुरोट खाने मान्छेहरूले चाहिँ चुरोट अभोइड गर्नु पर्यो। स्पेसली कुन बेला भने चाहिँ परिवारमा बाथ छ भने, परिवारमा कसैलाई चाहिँ आमा बुवा मामा घरतिर कसैलाई पनि बाथको समस्या छ भने चाहिँ चुरोटको धुवाँहरू चाहिँ प्रिभेन्ट गर्नु पर्यो। अब कुनै रगत जाँचबाट परीक्षणबाट चाहिँ मलाई भोलि गएर बाथ रोग लाग्छ कि लाग्दैन भन्न चाहिँ एकदम गाह्रो हुन्छ, किनभने अहिले लक्षण नभएको बेलामा केही पनि नदेखिन सक्छ। तर लक्षण जाँच गरेर ठिक छ भनेको 3 महिनाभित्रमै चाहिँ बाथरोगको लक्षणहरू देखा पर्न पनि सक्छ। त्यही भएर चाहिँ कुनै पनि जाँच पहिल्यै गरेर चाहिँ मलाई बाथरोग लाग्छ कि लाग्दैन हेर्न चाहिँ सम्भव छैन। तर परिवारमा धेरै बाथरोगीहरू छ, परिवारमा कसैलाई बाथको समस्या छ र हामीले अघि भनेको लक्षणमध्ये कुनै बिहान उठ्दा जोर्नीहरू कक्रक्क हुने, अररो हुने, जाम हुने, घुँडा गोलीगाँठो सुन्निने, औँलाको रङ परिवर्तन हुने, पोल्ने झमझमाउने, मुखमा घाउ आउने, यस्तो पनि कुनै पनि चाहिँ बाथरोगसँग सम्बन्धित लक्षण छ, परिवारमा कसैलाई बाथ छ भने त्यो लक्षण सुरुवात भएको 3 महिनाभित्रमै हामीले चाहिँ जाँच गरेर बाथ पहिचान गरेर उपचार गर्न पायौँ भने चाहिँ पछि निर्मूलै पार्ने सक्ने सम्भावना चाहिँ त्यही बेला मात्र हो। र जो मान्छेहरूको चाहिँ बाथ 1 वर्ष 1.5 वर्षभन्दा पुरानो भइसकेको हुन्छ उहाँहरूको निर्मूलै हुने सम्भावना एकदम कम हुन्छ।
जस्तो कि यहाँले चाहिँ चिसोको कुरा गर्दा हाम्रो एकजना दर्शकले चाहिँ आफ्नो जिज्ञासा राख्नुभएको छ। उहाँ पोखराबाट लेख्नुहुन्छ, सोभिता थापाजी। जिज्ञासा यस्तो छ उहाँको, म अफिसमा एसीमा बसेर काम गर्नुपर्ने हुन्छ, पछि पुरै जिउ दुख्छ, मेरो उमेर 35 वर्षको हो, यस्तो उमेरमा पनि यो समस्या देख्नु के बात हो भनेर पनि भन्नुभएको छ।
हजुर, अघि हामीले डिस्कस गरे जस्तो यो चाहिँ अफिसमा काम गर्ने होइन, स्कुलमा पढाउने, हस्पिटलमा काम गर्ने, इन्डोर घाममा नबस्ने मान्छेहरूमा अहिले धेरै देखिएको समस्या यो। यसलाई फाइब्रोमायाल्जिया भन्छ हामीले मेडिकल टर्ममा, या मांसपेशीको बाथ भनेर भन्छौँ, जसलाई चाहिँ भिटामिन डीको कमीले धेरै बढाउँछ। सो अब उहाँलाई सम्भव छैन होला कि काम छोडेर घाममा बस्न जानु भन्न सम्भव हुँदैन। सो यस्तो अवस्थामा चाहिँ हामीले पहिला बाथ मात्र छ कि भिटामिन डी कमी मात्र छ कि बाथ पनि छ, पहिला त्यो छुट्याउनु पर्यो। भिटामिन डी कमी मात्र छ, भिटामिन डीको रेगुलर सप्लिमेन्ट चाहिँ जसरी चाहिँ नुनमा आयोडिन हालिदिन्छ नि होइन, किन आयोडिन खोज्दै खाँदै जान हामीलाई सम्भव छैन, नुनमा हालिदिएको छ आयोडिन, त्यो आयोडिनले गरेर चाहिँ हामीलाई चाहिँ अब यो गलगाँडहरू चाहिँ अहिले धेरै देखा पर्दैन हो। त्यसरी नै चाहिँ अब भिटामिन डीको एउटा सप्लिमेन्ट, अब राज्य स्तरमा कुरा गर्ने हो भने घिउ तेल दुधमा चाहिँ भिटामिन डी हालिदिनु पर्थ्यो खास, दुधमा चाहिँ भिटामिन डी फोर्टिफाई गरेर आयो होइन, घिउहरूमा चाहिँ भिटामिन डी फोर्टिफाई गरेर आयो, आयोडिन नुन जस्तै आयो भने भिटामिन डी कमी धेरैलाई हुँदैन। तर यो अहिले नभएसम्म हामीले चाहिँ महिनामा एउटा खाने भिटामिन डीको चक्कीहरू चाहिँ नियमित सेवन गऱ्यो भने पनि यो धेरै जसो जिउ दुख्ने, गल्ने, थाक्ने, आलस्यता हुने होइन, अलिकति उमेर अनुसारको साथीभाइसँग हिँड्न चाहिँ गाह्रो हुने, थाक्ने समस्या छ भने यसले पनि कम गर्छ। तर यो बाहेक अरू मांसपेशी गल्ने भनेको चाहिँ शरीरमा 18वटा भागहरू दुख्ने सुन्निने एउटा रोग हुन्छ जसलाई फाइब्रोमायाल्जिया मांसपेशीको बाथ भन्छौँ।
त्यो छ भने चाहिँ अब त्यसलाई जाँचेपछि थाहा हुन्छ। त्यो फेरि कुनै रगत जाँचमा देखिँदैन, त्यो कुनै blood test, uric acid, RA factor, CRP केही पनि यसमा खराब आउँदैन, तर जाँच्दाखेरि चाहिँ शरीरको 18वटा पोइन्टहरूमा चाहिँ छुँदाखेरि नै दुख्ने भागहरू हुन्छ। सो यस्तो छ भने चाहिँ उहाँलाई नियमित व्यायाम हैन, यो फुर्तिलो रहनु पर्ने, घाममा बस्नुपर्ने र फाइब्रोमाइल्जियाको औषधि 6 महिनादेखि 2-3 वर्षसम्म खानुपर्ने अवस्था हुनसक्छ। सो त्यही भएर भित्र एसीमा बसेर मात्रै काम गर्नुभयो धेरै भयो भने उहाँलाई सुझाव चाहिँ के पहिला म भिटामिन डी खाएर हेर्नु भन्छु, किन भिटामिन डी सप्लिमेन्ट गर्नलाई अब अचेल ब्लड टेस्ट गराउनै पर्छ भन्ने छैन, सबैको कमी नै हुन्छ। भिटामिन डी हप्तामा एकचोटि 4-5 हप्ता खाएर पनि उहाँलाई सुधार आएन भने चाहिँ अनि यो मांसपेशीको बात छ कि छैन, अनि त्यसपछि जाँच गराउँदा राम्रो।
हजुर, जस्तो खानपिन रहनसहनकै कुरा गर्नु पर्दाखेरि चाहिँ बाथ रोग भइरहेका, उपचार गराइरहेका व्यक्तिले चाहिँ जुन बिरामी हुनुहुन्छ उहाँहरूले खानै पर्ने र नखानुहुने कुराहरू चाहिँ के के हुनसक्छ?
अब धेरै जसोलाई बार्न पर्ने भन्नुपर्ने जस्तो लाग्छ, तर हामीले काम गर्दा सधैँ देख्दाखेरि चाहिँ नबार्नुहोस् भन्नुपर्ने धेरै अवस्था देखिन्छ। किनभने धेरै जसोले बाथरोग भन्ने बित्तिकै या कहीँ जोर्नी दुख्ने बित्तिकै गेडागुडी खान छोडिसकेका हुन्छन् होइन, माछा मासु, गेडागुडी, टमाटर समाटर, काउली बन्दा सबै छोडिसकेका हुन्छन्। तर त्यो बार्ने रोग भनेको खालि युरिक एसिडले हुने बाथ या आम बाथ जसलाई भन्छौँ गाउट, त्यसमा मात्र चाहिँ खानेकुराहरू बार्नुपर्छ। नत्र चाहिँ यो अरू 100 प्रकारको बाथहरू जसमा चाहिँ यो गठिया बाथ पर्छ, ढाडको बाथ पर्छ, लुपस पर्छ, यसमा खानाले केही पनि काम गर्दैन। खाना खाएर या बारेर, खाएर बढ्ने पनि होइन, बारेर फाइदा हुने पनि होइन। त्यही भएर धेरैजसो मान्छेमा बाथको तपाईँको कुन बाथ हो भन्ने प्रकार पहिचान भइसकेपछि खाना बार्नु पर्ने या नपर्ने थाहा हुन्छ।
जस्तै युरिक एसिडकै कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई एकजना दर्शकले आफ्नै एउटा समस्या देखाउनु भएको छ, जिज्ञासा बुझ्न खोज्नु भएको छ। उहाँ हुनुहुन्छ काठमाडौँबाट कृष्ण अधिकारीजीले लेख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, बुढी औँला वरिपरि खप्नै नसक्ने गरी दुख्छ, के यो युरिक एसिडको लक्षण हो भनेर भन्नुहुन्छ। उहाँको उपचार कसरी गर्न सकिन्छ?
खुट्टाको बुढी औँला वरिपरि अचानक दुख्छ, रातो हुन्छ र त्यो दुखाइ यतिसम्म हुन्छ कि खालि मोजा पनि लाउन सक्दैन, राति सिरकले छोयो भने पनि सुत्न नसक्ने गरी दुखाइ हुन्छ। यति साह्रो दुखाइ चाहिँ युरिक एसिडको हुन्छ। यो खालको बुढी औँला बारम्बार दुख्ने समस्या केटा मान्छेलाई भएको छ भने युरिक एसिड हुनसक्छ। अब जाँच गर्ने चाहिँ यसमा अलिकति ट्रिकी छ। युरिक एसिडको जाँच दुखेको बेलामा गर्दा देखिँदैन। युरिक एसिड सधैँ चाहिँ त्यो दुखाइ कम भएको बेलामा जाँच्नुपर्छ। त्यही भएर चाहिँ दुखेको बेलामा पेनकिलर खानु, कोल्चिसिन औषधि खानु, पहिला दुखाइ कम गर्नु पर्यो, अनि त्यसपछि चाहिँ युरिक एसिडको असर छ कि छैन जाँच गराउनुपर्छ। त्यो जाँच गर्दाखेरि कि रगतमा युरिक एसिड बढी देखिन्छ, कि रगतमा देखिएन भने त्यो युरिक एसिड चाहिँ शरीरको विभिन्न अङ्गमा फैलिएको देखिन्छ। अब त्यो रगतमा ट्राइग्लिसराइड चिल्लो बढेको देखिन सक्छ, कलेजोमा बोसो देखिन सक्छ, पिसाबमा प्रोटिन देखिन सक्छ, मृगौलामा पत्थरी देखिन सक्छ र पुरानो हुँदै गएपछि मुटु रोग, सुगर, डायबिटिज, ब्लड प्रेसर यो सबै कुरा निम्त्याउने चाहिँ युरिक एसिडले नै हुन्छ। यसलाई चाहिँ मेडिकल टर्ममा मेटाबोलिक सिन्ड्रोम भनेर भन्छौँ होइन। मोटोपन बढ्दै जाने, डायबिटिजको रिस्कहरू बढ्दै जाने, यो सबै कुराको हामीले जाँच गरेर हेर्छौँ। सो एउटा पाटो हामीले दुखाइलाई नियन्त्रणमा लिने गर्नु पऱ्यो भने अर्को पाटो चाहिँ युरिक एसिडले शरीरको अरू अङ्गहरूमा फैलिँदै बढ्दै जान रोक्नुपर्छ। र यस्तो अवस्था शरीरमा भित्र फैलिएको अवस्थामा छ या वर्षमा दुईचोटिभन्दा बढी चाहिँ दुखाइ हुने अवस्था छ भने हामीले औषधि नियमित गर्नुपर्छ। औषधिले खालि के गर्छ, बनेको युरिक एसिड र पिसाबमा निस्किने युरिक एसिडको जुन ब्यालेन्स नमिलेर चाहिँ रगतमा जमेर असर गर्ने हो, त्यति मिलाउने काम मात्र गर्ने हो।
जस्तो कि युरिक एसिडको कुरा गर्नु पर्दाखेरि चाहिँ घरेलु उपचारहरू अरू के के पद्धति अपनाउन सकिन्छ?
युरिक एसिडमा त खाना बार्ने नै मेन हो होइन, खाना बार्ने मेन हो। अब धेरैजसो बिरामीहरूले चाहिँ दहीले बढ्यो, महीले बढ्यो होइन, दुध पनिरले बढ्यो। अब भन्न पर्दाखेरि चाहिँ रातो मासु, जाँड रक्सी, सुकेको गेडागुडी, गोलभेडा यो तिन चारवटा कुरा बाहेक अरूले नबढ्नु पर्ने। तर कुनै मान्छेलाई सधैँ दही खाँदा बढ्छ भने बार्नु होला, तर सबैलाई त्यो हामीले बार्नु भनेर भन्न पर्दैन। अब बार्ने बाहेक घरेलु उपचार भनेर खानेकुरा त्यस्तो कुनै घरेलु चिज या आयुर्वेदिक चिज त्यस्तो खाएर युरिक एसिडलाई निर्मूल बनाउन चाहिँ सकिँदैन। त्यही भएर युरिक एसिड प्रडक्सन नै कम गर्ने औषधि नियमित रूपमा सेवन गर्नुपर्छ। कसै कसैलाई अब त्यो आयुर्वेदिक औषधिहरू योगराज गुगुलहरूले फाइदा गरेको पनि देख्छौँ हामीले होइन, तर त्योले अब हामीले स्टडी गरेको छैनौँ र त्यो औषधिहरूको बारेमा अब आयुर्वेदिककै डक्टरहरूलाई बढी आइडिया हुन्छ। र घरेलु उपचार भनेर अब कतिजनाले चाहिँ यो काँचो लसुन खाँदाखेरि होइन त्यस्तो कुराहरूले चाहिँ फाइदा गरेको भनेर भन्छन्, तर त्यो 100जना बिरामी हेऱ्यो भने एकजनालाई होला। तर जसलाई त्यो इन्डिभिजुअल उसलाई छ त्यो आफ्नो भेरिएसन हो। तर हामीले जेनरली देखेको यो बाथरोग या युरिक एसिडले एकचोटि असर गरिसकेपछि त्यसले भित्र असर देखाउन थालिसकेपछि त्यसलाई नियन्त्रण गर्ने औषधि चाहिँ निरन्तरै मेडिकलकै औषधि चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, जस्तो युरिक एसिडको बारेमा त यो भयो होइन, बाथरोगकै बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बाथरोग सम्बन्धी यहाँले चेकअप गराइरहनु भएको बिरामीहरू भ्रम र यथार्थहरू चाहिँ के के छन्? कतिपय मान्छेहरू त बाथरोग होइन भनेर अरू उपचार पद्धति अपनाएर पछि धेरै नै बिरामी परिसकेको अवस्थामा पनि आउन सक्नुहुन्छ नि होइन?
सबभन्दा ठुलो भ्रम चाहिँ सबै बाथरोग भनेको युरिक एसिड हो भन्ने जुन चाहिँ सबैले मान्छन्, त्यो चाहिँ सबभन्दा ठुलो भ्रम छ जुन हटाउनु पर्ने छ। धेरै जसो बिरामीले पहिल्यै युरिक एसिडको रिपोर्ट लिएर आइसकेका हुन्छन्, जोर्नी दुख्यो, युरिक एसिड मैले जचाइसकेँ, देखियो या देखिएन, तर त्यो युरिक एसिडसँग सम्बन्धित हुँदै हुँदैन, खुट्टा दुखेकै हुँदैन, हातको औँला दुख्ने, कक्रिने, कसैको त बाङ्गी पनि सकेका हुन्छ। सो सबभन्दा पहिला बुझ्नुपर्ने भने सबै जोर्नी दुखाइ सबै बाथ युरिक एसिड होइन। बाथ 100 भन्दा बढी प्रकारका छन्, त्योमध्ये एउटा चाहिँ युरिक एसिड हो। दोस्रो भ्रम भनेको जुन बाथमा पनि गेडागुडी माछा मासु चाहिँ छोड्नै पर्छ, त्यो पनि होइन, होइन। छोड्नै पर्ने जुन बाथमा पनि होइन, चुरोट हो, चुरोटको धुवाँ हो, होइन, रक्सी हो, यस्तो कुराहरू चाहिँ बरु बार्न पर्यो, होइन। गेडागुडी माछा मासु बार्ने खालि युरिक एसिडकै बाथ हो भने मात्र बार्नु पर्यो। सो खाना सम्बन्धी र युरिक एसिड सम्बन्धी भ्रम चाहिँ सबैभन्दा धेरै मान्छेहरूमा हामीले देख्ने गरेका छौँ।
यो त भयो बाथरोग सम्बन्धी। अर्को पनि एकजनाले हामीलाई दर्शकले चाहिँ जिज्ञासा राख्नुभएको छ, म उहाँको जिज्ञासा तपाईँ सम्बन्धी राख्न चाहन्छु। उहाँ हुनुहुन्छ, उहाँले विदेशबाट हामीलाई दुबईबाट लेख्नुभएको छ, म 25 वर्षको भएँ, बिहान काम गर्न उठ्न सक्दिनँ, बेसरी घुँडा सुन्निन्छ, यहाँ पेन किलर खाएर बसिरहेको छु, यसको उपचार कसरी हुन्छ भनेर सोध्नुभएको छ।
केटा मान्छे बिहान उठ्न गाह्रो हुन्छ, पेनकिलर खाएर कम हुने भनेको धेरैजसो एङ्काइलोजिङ स्पोन्डिलाइटिस या ढाडको बाथको चाहिँ सुरुवाती लक्षण हो। जेनरली 15देखि 35-40 वर्षको उमेरमा देखा पर्छ। कम्मरको हड्डी दुख्छ, राति कोल्टे फेर्न गाह्रो हुन्छ, धेरैजसो 3-4 बजेको टाइमबाट राति दुख्न थाल्छ, बिहान उठ्न गाह्रो हुने, टेक्न गाह्रो हुने हुन्छ, अनि उठेर तन्केर हिँड्दै गएपछि बिस्तारै कम हुँदै जान्छ। पुरानो हुँदै आएपछि कि चाहिँ मेरुदण्डमाथि कुप्रिँदै जाने हुन्छ, कि चाहिँ घुँडा सुन्निने, गोलीगाँठो सुन्निने, तलको जोर्नीमा सर्दै आउँछ, होइन। यो धेरै जसो चाहिँ प्रोडक्टिभ एज ग्रुपमा केटा मान्छेमा देखिन्छ। हामीले यो धेरै जसो यस्तै बाहिर काम गर्ने मान्छेहरूमा बढी देखाएको छौँ। नेपालमै भन्यो भने आर्मी र पुलिसमा बढी देखाएको छौँ, होइन। धेरै जसो आर्मी पुलिसकोहरू चाहिँ यो ढाडको बाथबाट चाहिँ पीडित छन्। अब यो हो कि होइन भनेर पहिचान गर्न चाहिँ सिम्पल एउटा मेरुदण्डको एक्सरे, सिआरपीको जाँच र HLA-B27 जिन, यो तिनवटा कुरा छ कि छैन हामीले हेर्छौँ। किनभने HLA-B27 जिन पोजिटिभ हुने मान्छेलाई ढाडको लक्षण सुरु भयो भने त्यो ठिक हुन एकदम गाह्रो छ, त्यो चाहिँ दीर्घकालीन रूपमा रहन्छ, त्यसले कुप्रिने पनि बढी सम्भावना हुन्छ, औषधि पनि कडा कडा खालको या बायोलोजिकलसम्म प्रयोग गर्नुपर्ने हुन्छ। भने त्यो जिन नहुने मान्छेलाई पनि बाथ त हुन्छ, तर त्यति कडा हुँदैन, केही समयको औषधिपछि व्यायामपछि ठिक हुने खालको पनि हुन्छ। त्यही भएर पहिला बाथ छ कि छैन सिआरपीले छुट्याउँछ, मेरुदण्डको एक्सरे र एचएलएले चाहिँ यो कति कडा हुनेवाला छ त्यो देखाउँछ। यति हेरेपछि अनि हामीले उहाँहरूको बाथको उपचार सुरु गर्छौँ।
जस्तो उहाँले चाहिँ पेन किलर खाएर दुखाइ कम गरिरहेको छु भन्नुभएको छ, पेन किलर खाँदा पछि अन्य असर चाहिँ के हुनसक्छ उहाँलाई?
पेनकिलर खाने पेनकिलरले चाहिँ इन्डिभिजुअल भेरिएसन छ। पेनकिलरले असर गर्ने भनेको धेरैजसो मृगौलामा असर गर्ने र पेटमा अल्सर गर्ने, कलेजो सुन्निने हो। अल्सर, किडनी र लिभरको चाहिँ समस्या बढी आउँछ। तर अब कोहीको कसैको शरीरको रेस्पोन्स हो, 6 महिना 1 वर्षसम्म लगातार पेनकिलर खाने नि असर गर्दैन भने कसै कसैलाई 3 महिनामै असर देखाउन थालिसकेको हुन्छ। पेनकिलर खाने अहिलेको लागि उपाय भयो, अहिलेलाई चल्न ओर्न काम गर्न सजिलो भयो, तर दीर्घकालीन उपाय चाहिँ पेनकिलर कहिले पनि हुन सक्दैन।
जस्तै उहाँले अब उपचार पद्धति कसरी गर्न सक्नुहुन्छ त?
उहाँले अब त्यहाँ आफ्नो जो फिजिसियन हुनुहुन्छ उहाँलाई पहिला बाथरोगको डक्टरलाई रिफर गरिदिनु भनेर रिक्वेस्ट गर्नु पऱ्यो। इनकेस बाथरोगको डक्टरलाई रिफर गर्न सक्नुहुन्न भने ESR, CRP, कम्मरको एक्सरे भए पनि चाहिँ गरेर चाहिँ उहाँले हेर्न सक्नुहुन्छ। सिआरपीको भ्यालु हाई छ, ESRको भ्यालु हाई छ भने बाथकै औषधि सुरु गर्नुपर्छ।
हजुर डाक्टर, हामीलाई चाहिँ त्यस्तै सामाजिक सञ्जाल फेसबुक मार्फत मिना श्रेष्ठजीले आफ्नो जिज्ञासा लेख्नु भएको छ, HLA-B27 बाथ रोग निर्मूल पार्ने कुनै उपाय छ कि छैन भनिदिनुहोस् न भन्नुभएको छ।
अघि दुबईबाट जो भाइले चाहिँ प्रश्न सोध्नु भएको थियो उहाँलाई चाहिँ यही जाँच गराउने हामी कुरा गर्दै थियौँ। HLA-B27 भनेको जिन हो, होइन, हाम्रो चाहिँ वंशाणु आउने जिन हो, जसले बाथ गराउँछ नै भन्ने जरुरी छैन। त्यही भएर यो जिन भएकोले यो निर्मूल पनि हुँदैन। यसको यस्तो कुनै जिन थेरापी अहिलेसम्म चाहिँ नेपालमा मात्र होइन कहीँ पनि यस्तो चाहिँ डेभलप भएको छैन। तर HLA-B27ले गर्ने असरहरू, त्यो जिनले गरेर जुन जोर्नी असर गर्छ, हड्डीहरू बढ्दै आउँछ, मेरुदण्डको हड्डी चाहिँ लचकदार हुनुको सट्टा चाहिँ बाँस जस्तो चाहिँ जाम भएर जान्छ, यो कुरालाई रोक्ने औषधिहरू चाहिँ छन्।
यसमा खाने औषधिदेखि लिएर बायोलोजिकल सुईहरूसम्म पनि एभाइलेबल छ, जसले चाहिँ यो HLA-B27ले जुन मेरुदण्ड कक्राउँदै जान्छ त्यसलाई रोक्न सकिन्छ। तर यो चाहिँ एउटा जिन, एउटा वंशाणु तत्त्व भएको हुनाले यसलाई निर्मूलै पार्ने भन्ने चाहिँ चिज हुँदैन। यसबाट हुने असरलाई मात्र नियन्त्रण गरेर राख्न सकिन्छ।
हजुर, उहाँले चाहिँ अन्य उपायहरू चाहिँ के के छन्, अरू अन्य उपाय योभन्दा बाहेक चाहिँ सोध्नु भएको छ।
अब HLA-B27 हामीले दुईवटा कन्डिसनमा देख्न सक्छौँ। एउटा चाहिँ परिवारमा बात छ, आमा बुवालाई या दाजुभाइ कसैलाई छ, मेरो पनि ढाड दुख्यो गराइहालौँ, देखिहाल्यो होइन। अब यस्तो अवस्थामा त्यही अघि भने जस्तो चुरोटको धुवामा बिल्कुल नबस्ने, मेरुदण्डको व्यायामहरू गर्ने, वजन बढ्न नदिने, लामो दूरी यात्राहरू यो मोटरसाइकलमा झट्का पर्नेहरू गरेर नबस्ने, यसरी चाहिँ यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ। भने अब HLA-B27 जसलाई पहिल्यै लक्षण आइसकेको मान्छे छ, जो पहिल्यै अघिको भाइ जस्तो चाहिँ बिहान उठ्न गाह्रो भइसकेको छ, कक्रक्क भएको छ, घुँडा सुन्निन्छ, पेनकिलर खाएर बस्नुभएको छ, उहाँहरूमा HLA-B27 देखा पऱ्यो भने चाहिँ यसको तुरुन्तै अनि औषधि चाहिँ सुरु गर्नुपर्छ। तर त्यो औषधि हामीले HLA-B27को लागि गर्ने होइन, त्यसले हुने असरको लागि गर्ने हो।
हजुर, अरू बाथ रोग सम्बन्धी चाहिँ यहाँले के सल्लाह दिनुहुन्छ?
अब यो विश्व बाथरोग दिवसको उपलक्ष्यमा हामी कुरा गर्दैछौँ। अब यो विश्व बाथरोग दिवसको विश्वभरिको नारा नै अहिले don't delay connect today भनेर छ। भन्नुको मतलब चाहिँ ढिलो नगरौँ होइन, समयमा नै उपचारमा जानु पर्यो, सम्पर्कमा आउँ। यो कन्सेप्ट किन आयो भने चाहिँ अब अहिलेको समयमा आएर पछिल्लो दशकमा आएर चाहिँ 3 महिनाभित्रको बाथरोग त ठिक हुने अवस्था देखियो, औषधि पनि राम्रो राम्रो उपलब्ध हुन थाले, जाँचहरू पनि यस्तो यस्तो आयो जसले चाहिँ भोलि गएर 3 महिनाको भित्रको मान्छेलाई चाहिँ भोलि गएर उसको बाङ्गिन्छ कि उसको ठिक भएर जान्छ भनेर हामी छुट्याउन सक्छौँ भने त्यसलाई उपचार किन नगर्ने त? हिजोको दिनमा जस्तो चाहिँ 1-2 वर्ष हेरेर बाङ्गिन थालेपछि मात्र कडा औषधि दिनुपर्ने छैन, यो भोलि गएर बाङ्गिन्छ भन्ने थाहा पाएपछि अझै कडा औषधि दिन मिल्छ। सो यो चाहिँ नलेज चेन्ज हुँदै आएपछि, यो रिसर्चहरू आउँदै गएपछि चाहिँ यो नारासहित विश्व बाथरोग दिवस आएको हो होइन। ढिलो नगरौँ, आजै सम्पर्कमा आउँ भनेको लक्षण आउने बित्तिकै तपाईँले चाहिँ उपचार, जाँच पडताल यसमा आएर सम्बन्धित चिकित्सकले चाहिँ यो बाथको शङ्का गरेर तपाईँलाई पठाउनु भयो, जाँच गराउनु भयो र उपचार सुरु गर्न पायौँ भने यो बाथरोगबाट हुने दीर्घकालीन असरहरूलाई हामीले रोक्न सक्छौँ। र अहिलेको विश्व बाथरोग दिवसको नारा अनुसार चाहिँ हामी अब बाथरोगबाट हुने जटिलतालाई मात्र रोक्नेतिर नगइकन, अब बाथ लागिसक्यो, औँला बाङ्गिसक्यो, मुटु नबिग्रोस्, मृगौला नबिग्रोस्तिर मात्र नलागिकन बाथरोगै टाइममा पहिचान गरेर चाहिँ यसलाई निर्मूलै पार्नतिर लाग्न सक्छौँ कि भन्ने नारा साथ सायद अघि बढेको छ। र हामी पनि नेपालमा पनि नेपालको दर्शकहरूलाई पनि यही नारालाई अपनाउँदै यस्तो त अघि हामीले भने जस्तो दुख्ने, कक्रिने, अररो हुने लक्षणहरू देखा पर्न थालेका छन् भने समयमै यसको पहिचान गर्नलाई अगाडि बढौँ भन्ने भन्न चाहन्छु।
जस्तै सबै समस्याका बावजुद पनि नेपालमा बाथरोग उपचार गरिरहँदा कतिको सफल भएको मान्नुहुन्छ?
बाथरोगको उपचार पहिलाभन्दा अहिले धेरै राम्रो छ, रिजल्ट धेरै राम्रो छ। बाथरोगमा सबभन्दा गाह्रो कुरा कुन बेला भनेको यो दुख्न, सुन्निन, अररो हुने ठिक गर्न गाह्रो कुरा होइन। एउटा बुढाबुढीको हड्डी खिइसकेपछिको उपचार हाम्रोबाट धेरै हुँदैन, हड्डी फेर्ने डक्टरकै पठाउनु पर्ने हुन्छ र धेरैजना एक्सेप्टै गर्नुहुन्न। अब यो उमेरमा कसरी अपरेसन गर्ने, कहाँ जाने, नगर्ने, बरु औषधि नै दिनु। अब हामीले एउटा लिमिटभन्दा बढी साइड इफेक्ट हुने गरेर औषधि दिन सक्दैनौँ, एउटा हामीले त्यो देखाएको छौँ। अर्को चाहिँ अब यो के अरे प्रेग्नेन्सीको बेलामा चाहिँ हामीले बढी कम्प्लिकेसन देख्छौँ, किनभने यसमा धेरै अवेरनेस छैन होइन। अब गाइनेकोलोजिस्टहरू पनि एक्सपिरियन्स गाइनेकोलोजिस्टहरू बाहेक धेरैलाई चाहिँ बाथको औषधि देखेपछि तर्सिनुहुन्छ होइन, उहाँहरूले नै औषधि नखाने हो कि भन्नुहुन्छ होइन। बिरामी पनि अब बाथ भएपछि त सिटामोल पनि खानुहुन्न भन्ने कन्सेप्ट हुन्छ, औषधि छोडिदिन्छन्। यस्तो यस्तो अवस्थामा चाहिँ हामीले जटिलता देख्छौँ, नत्र चाहिँ सही पहिचान र औषधिहरू त अब जति अब अमेरिकै त नभनौँ, नेपालमा जति हुन्छ, इन्डियामा जति हुन्छ त्यो अलमोस्ट सबै अहिले नेपालमा सम्भव भइसकेको छ।
त्यसै सफल भएको मान्नुहुन्छ?
हजुर।
व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद सङ्गीता दी, बोलाउनु भएकोमा।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम डाक्टर डट कममा आज हामीले बाथरोगसँग सम्बन्धी यहाँहरूको जिज्ञासा र सम्बन्धित चिकित्सकसँगको परामर्शसहित प्रस्तुत गर्यौँ। अर्को साता हामी हड्डी मखिएर कमजोर हुने रोग ओस्टियोपोरोसिस सम्बन्धी तपाईँहरूको जिज्ञासा र सम्बन्धित विशेषज्ञको जवाबसहित उपस्थित हुनेछौँ। तपाईँहरूको जिज्ञासा एवं समस्या भए हाम्रो इमेल आइडी info@healthtvnepal.com र फेसबुक हेल्थ टिभी नेपालमा सम्पर्क गर्न नभुल्नुहोला। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।